ल, तपाईँ अब जानुहोस्, तपाईँको अहिलेको इन्टरभ्यू सकियो। Will inform you होइन, तपाईँको अब फोटोज अनि तपाईँको एउटा फिङ्गर प्रिन्टहरू छुटिरहेको छ, त्यो कुराहरू लास्टमा तपाईँ सकाएर जानु होला। अनि अहिले गएर बाहिर वेट गर्नुहोस्, मजाले बस्नुहोस्, पानी खानुहोस्, एकछिन रेस्ट गर्नुहोस्। Okay, thank you so much, bye bye, best wishes. ल,
मोडल बनाउन मन लागेको भएर चाहिँ त्यही भएर चाहिँ यहाँ लिएर आएको हो कि मेरो छोरीलाई। म चाहिँ मोडल बनाउन चाहन्छु कि मेरो छोरीलाई, दुइटै छोरीलाई लिएर आएको। एउटा सानो एउटा ठुलो। डान्स सिकाएको छैन, अब यहीँ सिकाउनु पर्ला नि। अब अरू त अब स्विमिङ गर्ने इन्ट्रेस्ट छ, स्विमिङ गर्ने इन्ट्रेस्ट छ, डान्सिङ एकदम, अनि गाउन पनि एकदम रुचाउँछ, गाउन नाच्न, अनि त्यसपछि मोडलिङ गर्न रुचाउँछ, त्यही भएर अनि यो क्षेत्रमा लिएर आएको।
युकेजीमा कति वर्ष हुनुभयो?
म 6 वर्षको भएँ।
Good good good. अनि चक्लेट खानुहुन्छ? कुन चक्लेट मनपर्छ नि?
क्याडबरी।
क्याडबरी? यति चक्लेट दियो भने खान सक्नुहुन्छ? एकछिनमै खाइदिनुहुन्छ? चक्लेट यति धेरै खायो भने त बिरामी परिन्छ नि, जुगा लाग्छ फेरि, बिरामी परिन्छ। खाने अनि त्यही पनि यति चक्लेट?
नै खान्न।
गुड। अनि तपाईँको फादरको नेम के हो नि?
मेरो फादरको नेम प्रेम बहादुर गुरुङ।
अनि मदरको?
मदरको सोनी तामाङ गुरुङ।
गुड। अनि डान्स गर्न आउँछ? हो, कुन गीतमा गर्ने?
काले दाइ काले दाइ काले दाइ काले दाइ काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइले लगाएको कालै इष्टकोट, काले दाइले लगाएको कालै इष्टकोट, हाँस्दा नि नाच्दा पनि देखिँदैन खोट, ठुङ ठुङ छ ती आँखाले, अङ्ग छानी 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 छानी, कस्तो बेइमानी मानी मानी। काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइ काले दाइ काले काले दाइ काले दाइ।
खहरे खोला बगी जाने होला, लौ न मैया बैस सम्हाल। कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल। खहरे खोला बगी जाने होला, लौ न मैया बैस सम्हाल। कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल।
रूप हुनेको मन भएन मन हुनेको धन, रूप हुनेको मन भएन मन हुनेको धन, बरु फाल्दिन्छु तिमीलाई नै यो जोबन, बरु फाल्दिन्छु तिमीलाई नै यो जोबन, ठुङ ठुङ छ ती आँखाले, अङ्ग छानी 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 छानी, कस्तो बेइमानी मानी मानी। काले दाइ काले दाइ काले काले दाइ।
Good good best, एकदम बेस्ट।
अनि अनि नानु,
तिमी त अहिले त म हेरिसकेँ, तिमी त हेर्ने नै भइसक्यो के प्रोग्राम।
नानु तिम्रो फेभरेट हिरो को हो?
अनि हिरोइनी नि
हिरोनी आफै।
आफै प्यारेन्ट आउनु भयो? कोसँग आएको? कोसँग आएको?
मम्मीसँग।
मम्मीलाई बोलाउ।
को फेभरेट सब्जेक्ट कुन हो नानुको?
इङ्ग्लिस।
इङ्ग्लिस। वेल।
नेक्स्ट लेभल छ त, ऊ त एलकेजीमै एउटा बम छ त अहिलेदेखि।
बच्चा चाहिँ बच्चामा कुनै उ छैन,
कति बल्ल छ हजुरले नै सबै सिकाएको कि?
होइन, चाहिँ आएको थियो, म पनि जाने भनेर अनि पहिला पनि जान्छु भनेको थियो, अनि सक्दैन होला भनेर नाम।
एक्स्ट्रा अर्डिनरी छ कि यो एकदम सुपर।
यिनलाई गर्व भयो बेला के चिज त्यस्तो खानुभयो तपाईँले? जादु चाहिँ भन्ने
थोरै थोरै लाग्छ।
थोरै अब धेरै राख्नु पर्यो नि। अनि के अरे स्कुलमा सर म्यामले माया गर्छ कि गर्दैन?
तिम्रो फेभरेट टिचरको नाम के हो नि?
तिमीलाई मनपर्ने टिचरको नाम के हो?
थाहा नै छैन, कोही मन पर्दैन होला पक्कै पनि।
थाहा नै छैन। अनि घुम्न मनपर्छ
यिनलाई जज मनपर्छ, हिरोइन आफै व्यक्ति मनपर्छ।
अनि गाउन मनपर्छ?
ल एउटा गीत गाइदेऊ न।
ल गीत गाइदेऊ।
गाना गाइदिनु।
सारी सपक पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। कान्छाको केसा फिजारिएछ, मै गोठी चाल ठमिलाइदेऊ कि, रेशमी चुल्ठो पुराई घुम्ठो, रेशमी चुल्ठो पुराई घुम्ठो, मायाको रङ्ग भरिदेऊ कि, मायाको रङ्ग भरिदेऊ कि।
वाह,
Thank you.
कसलाई हेर्दै थियौ त? कौसीमा बसेर कसलाई हेर्दै थियौ?
नाम भन्नुभयो, अनि फेरि बाबाको नाम भन्नुभयो, मम्मीको नाम भन्नुभयो, अनि फेरि क्लास भन्नुभयो, अनि वर्ष भन्नुभयो। ठिकै गरेँ, त्यति सोध्नुभयो।
के गरेर आयो त?
डान्सिङ, गाना पनि गाएँ, फुलबुटे साडी गाएँ। फुलबुटे साडी सापाका पारी पछ्यौरी माला मालाको कौसीमा बासी तिमीलाई हेर्दा मन मेरो हलचल भो। कान्छाको केसा फिजारिएछ, मैगोठी चाल ठमिलाइदेऊ कि, रेशमी चुल्ठो उडाइ घुम्ठो, रेशमी चुल्ठो उडाइ घुम्ठो, मायाको रङ्ग भरिदेऊ कि। Thank you. हजुर, राम्रो लाग्यो।
अब भविष्यमा तपाईँले के गर्छु, के बन्छु जस्तो लाग्छ यो देशमा बसेर अथवा अन्त गएर अथवा केही सिकेर?
मलाई त सिङ्गर बन्न मन, मलाई त सिङ्गर बन्न मन छ सर।
हजुर, सिङ्गर बन्न मन छ।
सिङ्गर।
सिङ्गरमा के के चिजको प्र्याक्टिकल गर्नुभएको छ?
सिङ्गरमा सबैभन्दा मेन
गाउन आउँछ? नाच्न पनि आउँछ?
नाच्नु त आउँछ सर, तर अहिले चाहिँ मिल्दैन।
गाउन आउँछ। अनि यो अहिलेको आइडियल जुन यो मिस नेपाल छ नि, यसमा के छ, कसरी चाहिँ तपाईँको मन त्यो प्रति आयो?
सो यसको बारेमा त मलाई केही इन्फर्मेसनै थिएन। मेरो दिदीले मलाई सजेस्ट गरेको थियो, त्यसै म
अलि शुद्ध बोल्नु न,
मलाई यस हजुर
अलि बेसरी बोल्नु, अलि बेसरी।
नडराइकन क्लियर बुझ्ने गरी बोल्नु न।
ए मलाई यसको बारेमा केही पनि थाहा थिएन कि मलाई दिदीले सजेस्ट गर्नुभएको, सो म यहाँ आएको।
दिदीले सजेस्ट गर्नुभएको। अनि यो हुनुहुन्छ त्यत्रो अब एउटा चाहिँ सिङ्गर बन्ने सोचमा हुनुहुन्छ भने म यो मिस नेपाल, मिसेस नेपालमा जाँदै, मिस्टर नेपालमा जाँदैछु भनेपछि त यो भनेको के हो भन्ने तपाईँ आफै पनि बुझ्न सक्नुहुन्न।
त
त्यही भएर उहाँले भन्नुभयो म आएँ, मलाई थाहै छैन भन्नुभयो। भनेपछि तपाईँ यत्रो पढेको पढाइले स्केलसित अलिकति म्याच खाएन कि भन्ने मलाई त्यो लाग्यो।
होला।
तपाईँलाई क्वेसन गरेपछि यसको फुल फर्म यो हो भनेर उत्तर दिनुपर्ने अवस्था हो अहिलेको पोजको अवस्थामा।
सिङ्गर फर्स्ट टाइम हो, त्यही भएर थोरै नर्भस भइरहेको
नर्भस भइरहेको ल सिङ्गिङ सुनाइदिनु न अलिकति। हजुर,
50 इयर्स हो।
बिटिएस।
नेपाली नेपालीदेखि को
गुड।
नेपालीमा
नेपालदेखि।
नेपालदेखि नाम चाहिँ आउँदैन, मलाई छिट्टै याद छ।
अनि बिटिएसको चाहिँ सबै मेम्बरको नाम आउँछ भन त।
सुगा, भी, जङ्गुक अनि जे-होप, सुगा अनि जिन।
म्यामको पनि फेभरेट हो कि होइन?
होइन, क्रेज लाग्छ कि जसले पनि बिटिएस बिटिएस गर्दै। अब National पनि थाहा हुनु पऱ्यो नि त, इन्टरनेसनल मात्रै गर्नु भएन, हुनु पऱ्यो नि त।
It's good.
नेपालको अब सिक्ने गर्ने भनेपछि त नेपालको केही इन्फर्मेसन दिने हुन्छ नि। कोरियन गाउनु पनि आउँछ कि जस्ट आइडल मात्रै हो?
अच्छा चलता हूँ दुआओं में याद रखना, मेरे जिक्र का जुबां में इस बात रखना, दिल के संदूकों में मेरे अच्छे काम रखना, चिट्ठी तारों में भी मेरा तू सलाम रखना। अंधेरा तेरा मैंने ले लिया, मेरा उजला सितारा तेरे नाम किया, ओ चंदा मेरे या मेरे या, चंदा मेरे या मेरे या, चंदा मेरे या मेरे या मेरे या, ओ प्रिया, चंदा मेरे या मेरे या, चंदा मेरे या मेरे या, चंदा मेरे। Thank you.
Punjabi गाउनुभयो त भर्खर।
आउँदैन? आउँछ, बट अहिले चाहिँ
केही प्रब्लम
मेरो प्रब्लम छ नि।
केही प्रब्लम छ। अनि बेस्ट विसेस है।
Thank you. Best of luck for your second round.
तिम्रो फेभरेटै होइन, मलाई लाग्यो तिम्रो पनि फेभरेट होला।
होइन,
तिमी पनि बिटिएस त्यस्तो क्यारी गर्छौ होला ड्रेसहरू।
नमस्ते।
Hello,
My name is myself Palak Gurung from Sunawal Sanghamtro, and my age is 13, now turning into 14, and the name of my school is the Pioneer Secondary English Boarding School, and I read in grade 8.
त्यो ढोका बन्द गर्नु।
And talking about my hobbies, I like modeling, dancing, and singing, and my aim is to be an army. Thank you. Army. I want to be a Singapore Army.
Why
I want to be that, so
Nepal army नबन्ने?
no, I will be. First, I will try, and then I will try my best.
तयारी भइरहेछ।
No, I will try after SC.
Okay, speaking
Thank you.
बुझ्नुभयो, मेरो मिस्टेक भयो होला त्यसको लागि।
No.
सो के छ भन्दाखेरि आर्मी बन्न भन्नुभयो है, के छ अहिलेको तयारी कस्तो?
हजुर।
रनिङहरू गरिराख्नु भएको छ समथिङ? त्यसमा मार्सल आर्टहरू पनि अलिअलि चाहिन्छ होला, अलिअलि डान्सहरू पनि चाहिन्छ होला, एक्स्ट्रा एक्टिभिटिजमा पनि डान्स, लाइक आर्मीले जस्ट आर्मी not only gun लिएर मात्रै बस्ने मान्छे होइन नि, you know होइन, त्यसको लागि कस्तो तयारीहरू भइरहेछ हजुरलाई? अलिअलि त केही त गर्नुभयो होला नि त।
रनिङ।
रनिङ गरिराख्नु भएको छ, कति किलोमिटरसम्म रन गर्न सक्नुहुन्छ?
लाइक त्यस्तो रनिङ चाहिँ होइन, लाइक बिहान बिहान इभिनिङमा चाहिँ रनिङ चाहिँ भइरहेको छ।
Just practice.
Yes.
Okay, study कतिमा गरिराख्नु छ?
Study 8.
एटमा। लाइक तपाईँको फेभरेट सब्जेक्ट कुन हो?
Favorite subject English.
Okay, that's why your English is too good.
English and thank you.
अनि अरू कुन सब्जेक्ट? म्याथ मन पर्दैन?
All no and social.
science? Okay, कोसँग आउनु भएको छ अहिले?
I'm with my mom.
मम्मीसँग आउनु भएको छ। ओके, मम्मीले के गर्नुहुन्छ? House wife.
Okay.
पछिल्लो दिनमा फेरि हजुरले पनि कसैले हाउस वाइफ भन्यो भने त हाउस वाइफ भनेको त लाइक ओन्ली वाइफ भइहाल्यो नि त, मेकर भनेको त घर बनाउने मान्छे हो।
Sorry.
फ्रेन्ड हुनुहुन्छ?
Yes.
Who is your best friend?
Anushka Thapa.
Okay okay, मलाई तिनवटा रिजन दिनु एकदम strong.
Make our best friend. And she is my everything and supports me in everything. Like in every situation, she used to help me. She never get bored without by talking, by listening my things, and she always helps me and every in my lowest situation.
Future plan अरू के के छ? सो थ्रु अब मोडलिङको लागि आउनुभएको छ होइन, सो मोडलिङ नै लाइन नै कन्टिन्यू गर्न चाहनुहुन्छ कि?
I want to continue. फर्स्टमा चाहिँ मेरो ड्रिम भनेको चाहिँ लाइक सबैको ड्रिम हुन्छ होइन, सानोबाट आउँदाखेरि चाहिँ। अनि त्यति बेला चाहिँ त्यही क्रममा चाहिँ मेरो ड्रिम चाहिँ एउटा मोडल बन्ने थियो।
अनि त्यसपछि त्यही, अनि त्यस्तै गर्दा गर्दै जाँदाखेरि अब ड्रिम चेन्ज, ग्रोन अप भयो। त्यसपछि साथी सङ्गीत अनि with both, but I will try my best. जुनमा चाहिँ हुन्छ म त्यसैमा चाहिँ जान्छु।
You will be a very good model in future day if you will work hard है, किनभने you have very charming face. त्यो सँगसँगै राम्रो हाइट पनि छ तपाईँको अनि एज पनि छ। त्यो सँगसँगै आफूले तपाईँलाई राम्रोसँग पलिस गर्नुभयो भने, you know नि पलिस, तपाईँ आफूलाई पलिस गर्नुभयो भने you will be in a good level. तर धैर्यता चाहिन्छ त्यसको लागि, बुझ्नुभयो? 4देखि 5 वर्षको धैर्यता हजुरलाई चाहिन्छ, किनभने हजुर जुन लेभलमा हुनुहुन्छ अहिले त्यो सँगसँगै स्टडीले क्यारी गर्दा गर्दा पनि हजुरलाई 4देखि 5 वर्षको क्यारियता, त्यो सँगसँगै हजुरले फलोअप गर्नुभयो भने I can see very good level तपाईँको फ्युचरमा।
And next question.
So do you think तपाईँलाई चाहिँ नेपालीमा बोल्दा र इङ्ग्लिसमा बोल्दा चाहिँ होइन केही एडभान्टेज, कस्तो टाइपको एडभान्टेज हुन्छ जस्तो लाग्छ?
खै त फोन।
लाइक इङ्ग्लिसमा बोल्दाखेरि चाहिँ अलिकति मेरो इङ्ग्लिस इम्प्रुभ हुन्छ। मिस्टेक भएको कुरा अब टिचरहरूसित इङ्ग्लिस बोल्दाखेरि अब यो यस्तो मिस्टेक भयो, यो भयो, यसरी यसलाई इम्प्रुभ गर भनेर अलिक उस हुन्छ। अनि लाइक अब कुनै इन्टरनेसनल कन्ट्रीहरूमा जानु पऱ्यो, युरोप कन्ट्रीहरूमा जानु पऱ्यो भने इङ्ग्लिस is most important नि त। अनि त्यही भएर पनि थिङ्स। अनि त्यसपछि त्यसबाट धेरै कुरा सिक्न पाइन्छ नि त, लाइक डिसिप्लिन भयो, मोडलिङको वाकिङ भयो, लाइक अब फेस गर्ने, कसरी फेस गर्ने, त्यसरी धेरै कुरा सिकिन्छ। So I want to be that.
कोही आइडल हुनुहुन्छ?
मोडलिङको फिल्डमा चाहिँ कोही पनि आएन।
सो यदि तपाईँले चाहिँ बिट्विन आर्मी र मोडलिङमा चुज गर्नु पऱ्यो भने चाहिँ कुन चुज गर्नुहुन्छ?
मोडल।
मोडलिङ चुज गर्नुहुन्छ?
डान्स गर्न सक्नुहुन्छ?
Yes.
कुन गीत गाउनु?
Not mine, not mine.
कुन हो यो?
Tharu.
थारूको?
Tharu or Dhimal Dhimal.
A okay okay okay, ल राम्रो छ। तपाईँले अब के छ भन्दाखेरि पोजेस दिनुहोस्, त्यहाँ हजुरबाट हेडसट पर्फर्मेन्स सबै कुराहरू गुड थियो, स्पिकिङ वेल थियो है, पर्फर्मेन्स राम्रो थियो, साइनेस थिएन। अनि best wishes for the training. Training join गर्नुहोस्, सिक्नुपर्ने कुरा धेरै छ है, जस्तो पोजेसमा वकमा अलि राम्रो छ तर अझै सुधार्नु पर्ने छ त्यसमा। And I can see something on you है। अनि त्यही हो, बेस्ट विसेस अहिले दिन चाहन्छु। जानुहोस्, अब एकछिन बस्नुहोस् अनि रेस्ट गर्नुहोस्। अनि मिल्छ भने मम्मी हुनुहुन्छ, मम्मीले पनि बोलाउनुहोस् एकैछिन। पनि हुन्छ भने ल ल ल ल ल ल, क्ल्याप फ्रम my side.
प्रेजेन्ट गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ होइन, त्यस्तै सपोर्ट गरिराख्नुहोस्। She is also extraordinary, एकदमै राम्रो छ उसको स्पिकिङदेखि लिएर उसले बोल्ने तरिका, हिँड्ने तरिका, प्रेजेन्ट गर्ने तरिका एकदमै राम्रो छ। Thank you so much मेरो साइडबाट। हस्,
ठिक छ।
ठिक छ, जानुहोस्, बस्नुहोस्।
सर आवाज भाषा।
भाषाबाट आउनुभयो, तपाईँको नाम? इन्जिनियरिङ पढ्दा पढ्दै मोडलिङ गर्दैछौ, टाइम मिलाउन सक्छौ?
हजुर, मिलाउन त सक्छु।
सक्छौ होइन? ओके। घरमा को को हुनुहुन्छ?
मम्मी, बुवा, म अनि एउटा बहिनी छ।
बहिनी छ। के गर्नुहुन्छ मम्मी र बुवाले?
बुवा त ड्राइभर हुनुहुन्छ, मम्मी घरै बस्नुहुन्छ।
घर बस्नुहुन्छ। के छ भविष्यमा के बन्न मन छ?
भविष्यमा त अब चारैतिर ट्राई गर्नेछु, जुनैमा लागोस्।
जसमा लाग्यो परिहाल्यो है, त्यस्तो गर्नु भएन, एउटा गोल बनाउनुहोस् है। अब चारैतिर पढ्नुहुन्छ भने चारतिरमा अलिअलि नलेज आउँछ, फेरि पछि केमा फसिन्छ थाहा हुन्न। एउटा गोल बनाउनुहोस्, what have to do त्यो गर्नुहोस् है। मोडलिङ is also best, तिम्रो राम्रो छ, अहिले बल्ल बल्ल छौ, अहिले सानै छौ, सिक्दै जाने हो, गर्दै जाने हो, बुझ्दै जाने हो है। अलि बोल्ने कुरा पनि सिक्न छ धेरै तिमीले, ठिक छ?
आदर्श सेकेन्डरी स्कुल।
आदर्शबाट हो। अनि के छ टिचरहरूको नाम थाहा छ?
हजुर, थाहा छ।
सबै टिचरको नाम भन त पर।
श्याम sir, Anil Shyam Chaudhary sir, Anil Chaudhary sir, Tabrez Ali sir, Arvind Paudel, अरू छैनन् एकजना
छैन। तिमी 10 पढ्यौ नि, 10मा 7वटा सब्जेक्ट थियो कि 10वटा?
हाम्रो 9वटा अहिले छ।
9वटा। 9वटा सब्जेक्टको टिचरको नाम थाहा छ?
जुन अहिले भने, किनकि तिनीहरूको जेनरल थियो, जेनरलमा हामी फोकस गर्दैनौँ।
ए ओके, फोकसै गर्दैनौ? My God, यता फोकस गर्नुपर्छ है, यता मको उहाँको उहाँको सबैलाई फोकस गर्नुपर्छ फेरि, किनभने एकजनाले पास गर्ने होइन, यहाँ 5जना 10जनाले पास गराउने तिमीलाई। सो
भन्ने बित्तिकै गर्ल्सहरूको लागि सोचिन्छ कि होइन। अहिले यो ब्युटी प्याजेन्टमा हामी बोइजहरू पनि गइरहेको छौँ र अझै पनि सोसाइटीमा कता कता ब्युटी प्याजेन्ट केटाहरूले गर्न हुँदैन भन्ने कन्सेप्ट छ नि मान्छेको, त्यो कन्सेप्टलाई तिमीले कसरी हटाउन चाहन्छौ?
हो कि केटीहरू मात्र गर्नु हुँदैन भनेर।
तिमी आयो
Oh, savage answer. Good, good, good.
आइपुग्यौ होइन, त्यो म हुँदा पनि अझै हटेको छैन, तिमी भइसकेपछि हट्दैन र तिमीले त्यो मान्छेले कसरी हटा, तिमी त गर्यौ, तिमीले गर्यौ होइन, तिमी पछि तिमी यो स्टेजमा आएर तिमी बस्छौ भने चाहिँ फेरि कुरा मान्छेले भनेपछि तिमी कसरी हटाउँछौ?
हजुर, हट्दैन। हजुर,
एउटा कुनै होला नि, एउटा भिजन होला नि मान्छेको, तिम्रो कुन भिजनले हटाउन चाहन्छौ?
मलाई जो देखेर चेन्ज हुन्छन् अहिले तिनीहरूलाई सबैले थाहा छ कि म यहाँ आएछु भनेर। तिनीहरूलाई त्यति इन्ट्रेस्ट छैन कि यहाँ के हुँदैछ के भएको छैन। फेसबुकमा म यति मात्र हेरेँ कि यो फेसन सो हो, सरबाट म यो कुराकानी गरेँ, बुझ्न पनि बुझेन, यहाँ आएर सबै बुझेँ। अनि
अनि तिमीलाई यहाँ लिएर आउन कसको मतलबबाट आयो तिमी?
मैले आफैबाट
भने आफै आयो भने सोसियल मिडियाबाट आयो।
घर भनेर
अनि घरमा बाबा मम्मीले सपोर्ट गर्नु भएको छ कि भएको छैन?
सपोर्ट गर्नुभएछ
बाबाले सपोर्ट गर्नुभएको छ कि मम्मीले सपोर्ट गर्नुभएको छ?
दुइटै।
दुइटैले गर्नुभएको छ।
Good. तिम्रो मलाई एन्सर राम्रो लाग्यो। ठ्याक्क एन्सर दिने, राम्रो एन्सर दिने है। अलिकति सुधार्नु पर्ने छ स्पिकिङ कुराहरू। तिमीले के भन्ने कुरा तिमीलाई थाहा छ, तिमीले क्वेसन बुझेपछि तिमीले एन्सर दामी दिँदो रहेछौ, तर कसरी दिने भन्ने कुरा तिमीलाई थाहा छैन कि। त्यसरी हामी हाँस्यौँ, तिम्रो एन्सर राइट थियो, हामी हाँस्यौँ, हाँस्नु नपर्ने हो, तर मलाई मजा आयो कि बुझ्यो बुझ्यो।
म त बाटो मात्र गराउँछु।
होइन, ठिक छ, राम्रो छ। ठिक छ दामोदर, अब के छ भन्नु, के छ डान्स के गर्न आउँछ अहिले, केही हेराउन सक्छौ नाचेर?
हबिजहरू के के छ?
सङ छ,
सङ कुन गाना लाग्यो भन्नु न?
दिल दिल
दिल दिल दिया। हो,
ठिक छ।
होइन होइन, राम्रो छ।
मलाई त राम्रो लाग्यो र सरहरूले पनि रमाइलो गर्दै मसँग बोलेन् र भनेछन् कि हजुरको कन्फिडेन्स अलि राम्रो छ र यस्तै गरेर ट्रेनिङमा हजुरसँग भेट पनि हुन्छ भन्नुभयो। मलाई यति राम्रो लाग्यो। यो महिलाहरूलाई मात्र भन्छन् भनेर म त्यही भएर म यहाँ आएको कि अरू समाजहरू पनि नसोचोस् भनेर कि केटाहरू पनि गर्न नसक्ने मोडलिङहरू छ कि हामीहरू पनि गर्न सक्छौँ केटाहरू, त्यही गरेर भनेर म आएको। मेरो साथीहरू छन् अहिले, तिनीहरू अहिले बुझेकै छैनन् र तिनीहरू इन्ट्रेस्ट गरेको छैनन्। तिनीहरूलाई भनेको र तिनीहरूले पनि यसमा फोकस गरेको छैन। तिनीहरू पनि आउन मन छ तर त्यति फेक जस्तो लाग्छ क्या। त्यही भएर म अलि प्रुफको साथ म भन्न चाहन्छु कि यहाँ आउँदाखेरि बुझेर पनि आउनुहोस् र रमाइलो पनि हुन्छ यहाँ।
मजा आयो हेर्दाखेरि है। अब सरले भन्नुभयो म्याच गरेर आएन है, त्यो डान्स सो भएको भए त म्याचिङ हेरिन्थ्यो। तर this is the modeling show. तपाईँ कन्फिडेन्ट हेर्न थियो मलाई, it was good. तपाईँले ट्यालेन्ट राउन्डमा पनि यस्तै पर्फर्म गर्नुहुन्छ भन्ने कुरा मलाई आशा छ।
होइन, मेरो नाम चाहिँ जीवन तिमिल्सिना, मेरो घर चाहिँ सुनौल वार्ड नम्बर 6।
बस्ने तपाईँ
अनि म चाहिँ भर्खरै टिएससी दिएको छु, टेक्निकल एससी चाहिँ।
त्यो हाम्रो लिस्ट थियो नि, कन्टेन्ट कलेक्ट गर्ने लिस्ट के, त्यो कलेक्ट गर्न लाउनु न,
म चाहिँ पब्लिक वर्कमा चाहिँ एकदम लाग्ने गर्छु। म चाहिँ आफ्नो जुन वार्ड छ त्यसमा चाहिँ म सेक्रेटरीको रूपमा वार्ड चाइल्ड क्लबमा चाहिँ सेक्रेटरीको रूपमा पब्लिक सर्भिस गरिरहेको छु।
मिस्टेक भयो नि। पपुलेसनमा लेख्यो त्यो प्याडमा राखेर सबै कन्टेन्ट त्यो पेपर थियो नि एउटा, त्यो मिस्टेक भयो नि, त्यो एउटा थियो नि।
मेरो एम भनेको चाहिँ
हजुर।
हजुरहरूको फेसमा स्माइल ल्याउनु। मेरो इन्जिनियरिङ चाहिँ मैले गरिरहेको छु, यही इन्जिनियरिङबाट पब्लिक सर्भिस गर्नु चाहिँ मेरो मेन एम हो।
2023मा आउने उद्देश्य के हो त? लक्ष्य के छ?
उद्देश्य चाहिँ एकदम मोडलिङ गरेर चाहिँ पपुलर।
पपुलर हुनु भनेपछि फेमस हुनु होला।
हजुर,
अनि को हो त फेमस भएको मान्छेहरूमध्ये को को मनपर्छ?
अभिषेक खड्का, विमल अधिकारी, मोडलहरू।
मनपर्छ?
मम्मी पोलिटिसियन हुनुहुन्छ, बाबा पनि भनेपछि बाबा पनि पोलिटिसियनै हो।
हजुर हजुर। बाबा चाहिँ सकिपर हुनुहुन्छ।
अनि किन पोलिटिसियनलाई मन पर्दैन? बाबा मम्मी त उता पोलिटिसियनहरूलाई मन पर्दैन त्यो हजुरलाई?
एकदम फेभरेट लिस्टमै सबभन्दा टपमा चाहिँ।
राजनीति मनपर्छ भनेपछि राजनीतिको थ्रुदेखि नै जाने हो भनेपछि।
हजुर हजुर हजुर।
जनतालाई सेवा दिएर खुसी बनाउँछु भन्ने लक्ष्य राख्नुहुन्छ।
मेरो यस्तो छ सर, म चाहिँ मास्टर चाहिँ बाहिर गएर आएर चाहिँ सेवा चाहिँ यहाँ दिन चाहन्छु।
खोज्नुभयो त्यही चिज नेपालमा पाइन्छ भने यहाँबाट मास्टर गर्न पाइन्न
पाइन्छ होइन कि
होला, अझ यहाँका जनतालाई र देशलाई भार पर्छ कि त्यो विषयमा चाहिँ तपाईँको मम्मी नै पोलिटिक्स छोरी बाहिरै गएर डिग्री ल्याएको भन्छन् कि
क्वालिटी बेसी होइन
भन्दैन?
भन्दैन। यस्तो छ नि त नेपालको, अब यहाँ भन्न नचाह मन त छैन कि, तर नेपालमा एजुकेसन क्वालिटी अलिकति कम छ नि त।
भन्नु भन्नु भन्नु।
हाई लेभलमा, तलको लेभलमा चाहिँ एकदम बेस्ट छ कि, तर अलि हाई प्रोफाइलमा गइसकेपछि चाहिँ अलि लो क्वालिटीमा छ नि त एजुकेसनको क्वालिटी चाहिँ।
हामी त अब 50मा लाग्यो, तिमी युवा छौ होइन, तिमीहरूको जिम्मेवारी अब यो देशलाई सम्हाल्ने र पुरानालाई गल्ती गर्नेलाई चाहिँ कारवाही गरेर अब आउने पिँढी र पुस्तालाई चाहिँ सुखमय बनाउने होइन, शिक्षा रोजगार होइन, अब अनि त्यहाँबाट गएर चाहिँ तपाईँको यो गाँस बास कपासको ग्यारेन्टी गर्ने जिम्मेवारी तिमीहरूको काँधमा छ।
होइन मेरो यस्तो नि त म। हजुर हजुर हजुर
अब तिमीहरूले विदेशै जान्छु विदेशै पढ्छु भन्यो भने तिमीहरू उहीँ सेटल हुन्छौ, बाआमा बित्दाखेरि मेरो बाआमा क्रिया गर्दा म पछि गर्छु भन्छौ। त्यही भएको हुनाले हामीले नेपालीलाई के सुझाव दिन्छौँ भने, म आफै अहिलेको अभियानको अभियन्ता हो।
हजुर हजुर
मैले अहिले यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ अभियानमा छु, म गण्डकी प्रदेशको संयोजकमा छु र अहिले हाम्रो भातृ सङ्गठन कालो मोसो नेपाल भनेर छ।
हजुर,
हामीले के गरेका छौँ, जसरी अहिले ब्याङ्क वित्तीय संस्थाले चाहिँ एकदमै चाहिँ पीडितलाई चाहिँ लास्टै गरेको अवस्थामा त्यसलाई 2 वर्षको मिलाइदिने हो कि 3 वर्षपछिलाई मिलाउने हो कि उसलाई गरेर खाएर ऋण तिर्ने वातावरण लिलाम गरेर लगेका घर पनि फिर्ता दिलाएर
के भन्नु? त्यही 4 बजीतिर, 4, 4:30।
हजुर
उसलाई 15 वर्षको सिड्युल बनाइदियो, उसले जति तिर्न सक्छ त्यसरी तिर्छ भन्ने हिसाबमा हामी अगाडि बढाएका छौँ। त्यो चिजमा युवाहरूको ध्यान किन जान्न, राष्ट्रलाई बचाउन पर्छ। अब अहिले अस्ति भर्खर हामीले प्रचण्डलाई मुद्दा हालेर अहिले हिजो तपाईँको चाहिँ नि सर्वोच्चले आदेश पनि दियो होइन, लेनिन विष्ट र हामी हालेका छौँ।
हजुर
अब त्यो आदेशले के गर्छ, हामी प्रधानमन्त्रीलाई चाहिँ मुद्दा हालेर फाइट गर्दैछौँ भने तिमीहरू डिग्री लिन विदेश जान्छु भन्छौ, यो अलिक कता कता मेरो मनलाई म्याच खाएन क्या।
हजुर। यस्तो हो नि त, छैन नि त। यदि म ठुलो हुँदै गएपछि चाहिँ एजुकेसन क्वालिटी यहाँको पनि राम्रो भयो त म विदेश जानु परेन नि त। तर अहिले चाहिँ हेर्दाखेरि चाहिँ म विदेश जानुपर्ने अवस्था आउँछ कि भन्ने चाहिँ मलाई लाग्छ। म फिक्सै छैन, मास्टर चाहिँ विदेशमै गर्छु भने, तर अहिलेको अवस्था हजुर क्यानाडा।
विदेशमा कुन देशमा गर्न खोजेको? कुन देशबाट? क्यानाडा। डलरमै पैसा भित्राइदिने भयो उता होइन?
यो मनको व्यथा तिमी बिना अधुरो छ मेरो कथा।
यति हो,
यो अरू वाक्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रोदन सुनेर नाच्नु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। पानीमा आगो बाल्न खोजेँ, मायामा ज्यानै फाल्न खोजेँ, तिमी हुँदा आफन्त पनि टाढा बने, देख्नेले मलाई पागल भने, मैले रुँदा मेरो नाममा शोक मनाइदिनु, मेरो तस्बिरहरू जलाइदिनु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ।
ठिक छ।
गहिरै लग।
वक गरिदेऊ है, चेयरलाई साइड राखेर वक गरेर एउटा फोटोसुट गर र त्यसपछि।